And welcome back to Gurung Sarmi, another new day new vlog मा आजको दिन के हो भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ एकादशी, ठुलो एकादशी रे मम्मी।
ह्याप्पी एकादशी सबैलाई, ह्याप्पी एकादशी।
ठुलो एकादशी।
कप चाहिँ फेरि जितेछ।
कप चाहिँ रितैछ, कफी हाल्न बाँकी छ। ल बाबाले नै भन्दैन ह्याप्पी एकादशी।
ल ह्याप्पी एकादशी, ठुलो एकादशी आज एकादशीको।
एकादशी बजार
तँलाई ठुलो
हामी चाहिँ नाच्ने गाउने फ्यामिली पऱ्यो नि त। सो ऊ भाउजू ल यता हेर्नु, ह्याप्पी एकादशी।
एकादशी।
भाउजू चाहिँ दाईको टोपी लगाएर फेरि
ए माथि चिसो भएर नि
यो टोपी त मलाई फेरि मन नै पर्दैन दाइले लाउँदा नि।
कुन टोपी?
यो टोपी हो र यहाँ छ फेरि भन्टाङ भन्टुङहरू।
सबिनाको फेरि खास
ल ह्याप्पी एकादशी भनिदेऊ बेबीहरू। हेर पैसा गन्दैछ
हेलो हेलो
दाइ।
ह्याप्पी एकादशी। ल ह्याप्पी एकादशी।
हेलो दाइ, ल
ल ए त्यो सबै पछाडि कपडा
सबैजनालाई। केही छैन, कपडाहरू पुरा सुकाइराखेको छ, पानीहरू के अरे यहाँ। यी दिन यस्तो छ नि त साथीहरू, यस्तो फुसफुस पानी परिरहेछ, कुहिरो ड्याममै लागेको छ।
पानी खाने छैन। ल
आज एकादशीको दिन
आज
खुट्टाको पानी धोएर खाने रे यिनीहरू।
निकाल्नु अलि उता बाजे नमस्ते हात न ल पुरा चाहिँ त उसिली ल ल उपल्ले ल ल ल भयो भयो छोरी भयो भयो।
यस्तो छ यस्तो छ यस्तो। ए
ल
भयो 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 भयो।
ल तर पहिला
है
अब टिकीलाई
सबै प्रा लुगा खायो ल ल पाँचहरू ल ल सधैँ खुसी होस् है, रोग खारी हारान होस् मेरो बेबी दुईटा।
सबै जाओस् न।
ल नमस्ते गरिदिनु।
ल
अब बाजेलाई पैसा जी गरेर बेबी बाजेलाई
ल बाजेजी, बाजे खुट्टा हुनुपर्छ नि आज त।
ल सानो खै टिकी लाउने है निमाग्ने फेरि
टिकी लगाउनुहोस्। खै खै फेरि भिडियो गर्ने निम निम झन्
सधैँ खुसी होस् मेरो बेबी दुईटा, रोग हरि हरान होस्।
सधैँ खुसी होस्, रोग नलागोस् है।
उपले सोभि
ल जिउ भएको त्यो बाजेलाई नि।
नानी सोभि नातिन
ल जी नमस्ते।
ऊ आमै नमस्ते गरेर
ल भाग्यमानी।
पैसा चाहिँ बाजे कि
ल
ल जी गरिदियो फेरि बेबी नमस्ते गरिदेऊ।
ल ल नमस्ते नमस्ते।
नमस्ते बाबे, नमस्ते गर्दै नक्कली।
ल भाग्यमानी।
पानी पानी होइन, नचलाउनुहोस् अहिले।
बाजे हाम्रो
मुख धोइदिएर
अँ
ए चाहिँ
हजुर,
ताइ कति हारे चाहिँ हुँदो त्यो पछि
सबै यो चाहिँ मैले जम्मै त्यही नि बस बस सिद्धियो।
अलिअलि भइहाल्छ नि, थोरै दिनु।
हारे पारो है है कान्छी।
ल ल ल ल ल टिका थाप, टिका थाप।
के गरे हुने होला।
ल
ल सानो उठ उठ यता
ल छिटो छिटो।
ल सानो उठ उठ,
ल मेरो बेबी सधैँ खुसी हुनु है, ज्ञानी हुनु, राम्रोसँग पढ्ने है, दुःख नदिने आमालाई।
जोस नहुनु है, जोडेर है।
ल
हो ल अब सिधा है
ल मेरो नातिनीको
ल ओ
ल बिहामा धुनु पाउँछ पाउन
अहिले।
अहिले धोइराख्यो
ल ल ल ल
ल ल
सानो
यता
ओहो
ल
ल
ल
ल
जिउ जिउ गरिदियो बजै जिउ।
ल
ऊ नानीले जिउ गरेको।
ल ल अब एकछिन सधैँ स्माइल गर्ने है।
भाग्य मान्छे। ल ल
ल
अब यो त आउने
गुड।
अँ लड्छ अहिले फेरि।
ल ह्याप्पी हुने, यहाँनिर स्वस्थ रहने। ल ल
मोबाइल नहेर्ने,
सधैँ खुसी हुने मेरो नानी।
मोबाइल नहेर्ने है।
हस् ड्याडी भन्यो, नमस्ते ड्याडी भन्यो न।
हस् ल क्यान रिस कमाउने है,
मोबाइल नहेर्ने भन्दा त।
नचल्ली बस्छ सानो, एकछिन एकछिन।
धेरै पढ्ने, ज्ञानी हुने, स्वस्थ रहने है, मोबाइल नहेर्ने, नरिसाउने है।
ल उठ उठ उठ
ल
जी ओ समाउनु त्यहाँ
ल
ल
बाई
मामाजी
जी ल भाग्यमानी ठुली हुने, ज्ञानी हुने है। ओहो ल ल ल ल लक्षण गुरुङ
के गरेको हो?
ल बेबी जी गरिदेऊ छिटो छिटो।
ल
ड्याडी ल भयो ल मामु मामु आउनु भयो भयो।
ल जी हो भाग्यमानी है। त्यहाँ बस्यो। ओहो है कसले हो?
अब बेमा कुनसँग जान्छ जान्छ नि आशीर्वाद दिनु
अघि नै यसरी गर्नुपर्ने कस्तो राम्रो देखिने।
भयो भयो।
त्यहाँ बस्यो। ओहो है कसले हो?
अब बेमा कुनसँग जान्छ जान्छ नि आशीर्वाद दिनु
अघि नै यसरी गर्नुपर्ने कस्तो राम्रो देखिने।
हो अब टिका लाउने।
अब टिका लगाउने।
फुल छरिदेऊ, टिका लगाइदेऊ।
बाबाले भनेको छ नि अघि नै सबै कुरा।
मम्मीले त त्यही दोहोऱ्याउने त हो, किन भनिरहनु।
सधैँ खुसी हुने है मेरो बाबु।
मोबाइल धेरै नहेर्ने भनेर रिसाइसक्यो त्यहाँ।
हस् भन्ने
ठुस ठुस पढ्ने होइन है।
भान्जी नानी तिमी पनि धेरै
फुपू मात्रै बाँकी छ भने
नरिसाउने।
ए गर्ने होइन है मम्मीलाई।
सधैँ साधु गएर नि होइन, कस्तो डराउने
आमे
डराउने बेसरी डराउने त्यसो त नि।
ल हस् भनिदियो न, हस् भनिदियो।
है बेबी। ल
ल
ल जी ल
मान्छेले जी गयो अहिले गयो ढुक्क।
ल भयो।
ठुलो।
ऊ त भए त गने हो त वहीँ
गाईले।
यसरी खेततिरको पानी झरेन कि के हो?
पानी छैन क्या हो,
ए बस।
नानी पोलेको छ नि।
ओ my God guys, यो च्याउको नाम के होला ल? यो चाहिँ सीताके च्याउ। के अरे मम्मी, सीताके च्याउ कति पकाउनु भयो भाउजू? अँ कि केक जस्तो, प्यान केक जस्तो कि दुईटा बनाउनु, दुईटा र सानो सानो बनाएको, तिनवटा बनाउनु भयो? तिनवटा तरकारी पकाइसक्यो, तिनवटा अझै, ए चारवटा अझै बाँकी छ। कत्रो ठुलो हो कि यो च्याउ, सीताके च्याउ रे साथीहरू यसको नाम चाहिँ। यो त प्यान केक जस्तो छ त। हामी चाहिँ खाजासाजा खाएर आइसक्यौँ यहाँ घरमा। उता बाहिर चाहिँ बाबा हुनुहुन्छ त यहाँ बाहिर चाहिँ। अब भाउजू र म चाहिँ यहाँ सरसफाइ गर्ने, यहाँ भित्रहरू, यहाँ यो घर अझै फिनिसिङै भएको छैन साथीहरू। हामी माथि बस्नको लागि चाहिँ लगभग रेडी हुँदैछ। अनि यहाँतिर म देखाउँछु यता, यो तलपट्टिको फ्लाइट म तपाईँहरूलाई देखाउँछु यता कस्तो छ भनेर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो तलको रुम भयो, सिसाहरू छ त्यहाँ, डरै लाग्छ। अनि यताबाट माथि जाने, यताबाट यो अर्को रुम, यहाँ चाहिँ काम गर्ने मान्छेहरू सुतेको रहेछ। सो त्यहाँ टोइलेट बाथरुम भयो। यतापट्टि पनि स्टोर रुम गरेको छ यसलाई, त्यहाँ पनि टोइलेट बाथरुम। अनि यता चाहिँ सटर छ, यहाँबाट पनि। यहाँ अगाडि धारा छ। यो मेन गेट भइहाल्यो। हामी चाहिँ यताबाट अर्को सटर छ। हामी चाहिँ साथीहरू यो घरमा चाहिँ अझै पूजाहरू गर्नै बाँकी छ। अनि हामी चाहिँ दसैँको टिकाको दिनमा घरमा छिरेको, अनि त्यही दिनदेखि चाहिँ हामी सुत्नलाई चाहिँ माथि सुत्छौँ, खानालाई चाहिँ तलै खाना जान्छौँ। गाइज यो गाउँले जुगाड के भन्छ अरे, झाडु पोचा हाम्रो बाबाले बनाइदिनु भएको। वाह, यति लामो डन्ठी आम्मामा। ए पोचा चाहिँ आउँदैछ गाडीमा, सो अहिले हामीलाई सफा गर्नु पर्यो। अनि त्यही भएर बाबाले अर्को खतरा पोचा बनाइदिनु भएको छ।
यसलाई आज काट्नु बाबा बजारको पोचा हुन्थ्यो खै।
हेर्न यो दुईजना जाऊ बेबी, जानुहोस्, जानु त बाबा तपाईँसँगै जाऊ। बोलाउँदै हुनुहुन्छ। यो यस्तो पानी परि नि नछोड्ने हो अब यो निहुवालाई चाहिँ। घाम लागेर खाने भनेको अब घामै लागेन। यहाँ हाल्नु, यहाँ यहाँ। ओ यस, ओ यस, ओ है छि, यो त राम्रो छ होला हौ, यो त राम्रो छ होला नि है। हेर्न त्यहाँ हामी चाहिँ यहाँ अमिलो घाम लागेर खाने भनेको गाइस, घाम अँ के अब खाइदिने हो।
दुईजना खान पाउँदैन के रे, अब गएपछि खान पाउँदैन।
ए त्यो भकटी जस्तो त हुन्न यो त।
दुईजना आउनु रहेछ।
त्यो बाउलाई झुम्का लगाइदिएको,
मिन्जी लिपिची बोर्डर लगाएर
यो कहाँबाट ताने?
छोरीको बाउ भएपछि यस्तो हुनुपर्छ हो।
कहाँबाट ताने?
यो नि कस्तो छ होला है।
यो चाहिँ राम्रो भएको के रे अहिले,
यहाँ चाहिँ हेर्नु त साथीहरू चाहिँ छ्या
ए बेबीको साँच्ची मैले यहाँ राख्नु
भाउजू त्यहाँ हेर्नु।
राम्रो छ।
अँ यो फ्रेस राम्रो रहेछ है।
तर सुकिसकेछ,
अँ के
रस छैन रहेछ है।
यस।
अब सुत्छ भनेर सुताइदेऊ।
अह अमिलो यहाँ भाउजूले बनाउनु लगाइरहेछ। खै के के हाल्ने र भाउजू? तिल पनि अब भाउजूले सोया
बाँकी छ हौ, बाँकी
सोया गरेर सोया गरेर खानुपर्छ। ए तिल पनि हाल्छ, मैले त पहिलोचोटि देख्दैछु तिल हालेको त। बनाउनु तपाईँको स्टाइलले बनाउनु, दामी पाराले रहेको छ। मैले त मलाई त आउँदैन, मलाई त अलिअलि नर्मल अलिअलि मसला के अरे मैले त अलिअलि खुर्सानी लसुन चिनी हालेर खाने हो म त।
मैले खाने अमिलो चाहिँ त्यसरी हो। यहाँ भाउजूले चाहिँ बब्बाल बनाउनु लाउनु भएको। उसको चाहिँ ठाउँ त्यही हो कि। को को हेरेको?
काली कोको काली हो।
बाई बाई। चुप्पा नक्कली कुरा हेर्दै बसे।
ल
कैलो भटमास अनि कालो भटमास अनि यहाँ गोरो भटमास।
एकदम भइदिन
यो गोरो भटमास हो हो।
हो भन्ने हो भन्ने हेलो गर्दै यसो
नक्कली गड मम्मी चाख्दै हुनुहुन्छ दामी। ओहो हो, खतरा बनाउनु भएको भाउजूले।
भट्टासँग अमिलो खाने।
भट्टासँग अमिलो कसले खान्छ? दामी। कस्तो भएको दाइ खानु त? छ्या, भाउजूको मेहनत त्यो दामी। कहिले खानु भयो दाइ यस्तो मिठो? मैले त कहिले पनि बनाएर दिएन।
आउनुहोस् आउनुहोस्। पिठो पिठो भयो जरि मान्यो।
वाह मम्मी मलाई नि अझै।
ल नानी खोइ त
ओ भइ भइ आमा बाफ्रे त्यहाँ
ल बिग्र
श्याम पुरुत्तै गरेले।
खोइ। यहाँ चाहिँ बाउ छोरी के गर्दैछ भन्दाखेरि ल हेर्नुहोस् साथीहरू, मेरो दाइले चाहिँ बिचरा नखाए पनि राँगाको सुकुटी बनाएर बाबा र दाइले हाम्रो ए बोसो बोसो यस्तो बोसो कसले खान्छ साथीहरू? मैले खान्छु। भगवान् के भएको यिनीहरू? हेर्न त्यहाँ, न न न छिटो छिटो छिटो, ल किन किन आम्मा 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 यस ल ल ल ल ल ल छिटो। यहाँ त अब बजेले के अरे माइजूले माम बनाइदिएपछि त मम्मीलाई खुवाइदिइहाल्छु नि। ल बस छिटो न है बेबी।
अब भाँडामा
हेर्न त्यहाँ बोक्ने दिदीले त्यसरी
बोकेर बोकेर सक्छ
ल बोक त बेबी, सक्दैन बिचरा के भएको होला।
सक्यो।
बाई बाई गरिदिनुहोस् बेबी, बाई बाई।
बाई
लक्षणा बाई बाई गरिदिनुहोस्, बाई बाई। नक्कलीहरू। बाई बाई बाई। मैले भिडियो गरेँ भनेर थाहा नि तपाईँलाई। ओके साथीहरू, आजको मेरो भ्लग यति नै थियो। कस्तो लाग्छ हजुरहरूलाई? मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। ओके साथीहरू, बाई बाई। ल मम्मी यता मेरो भ्लगलाई लाइक कमेन्ट
मेरो छोरी भ्लगलाई लाइक कमेन्ट सेयर गरिदिनु है गाइजहरू।
गाइजहरू है गाइजहरू। Okay bye bye.